पत्याउनै नसकिने शक्ति भएको गुफा पोखरी जसको बारेमा सुन्दा तपाई चकित पर्नुहुनेछ। यो पोखरी पूर्वी नेपालको तेह्रथुम, ताप्लेजुङ र सङ्खुवासभा जिल्लाको सिमानामा पर्दछ। पोखरी अत्यन्तै सुन्दर र मनमोहक ठाउँमा रहेको छ। यति अग्लो डाँडामा यति ठूलो र सुन्दर पोखरी हुनु आफैमा आश्चर्यजनक छ। यो पोखरी अत्यन्तै चर्चित मेन्सहेम डाँडाको काखैमा रहेको छ। पर्यटकीय क्षेत्र गुफा बजारसँगै रहेको यो पोखरी शक्तिशाली देवीको अवतार भएको स्थानीय अगुवाले बताएका छन्। यहाँ कसैले फोहोर मैला गरे एकैछिनमा हुरी बतास र असिना पानी आएर वितण्ड मचाउने उनको भनाइ छ। साथै केही अप्रिय घटना घट्नु अघि यो पोखरीको पानी मजाले उम्लने गरेको उनले दाबी गरेका छन्। पोखरी अत्यन्तै रहस्यमय देखिन्छ किनकि यहाँ कहीँ कतै फोहोर मैला र पात पतिङ्गार भेटिँदैन। अत्यन्तै कञ्चन र सफा देखिन्छ। यहाँ एउटा अदृश्य चराले सधैँ सफा गर्ने गाउँलेहरूले दाबी गरेका छन्। यो शक्तिशाली पोखरी वरपर रहेको अत्यन्तै सुन्दर र मनमोहक दृश्यहरू हामीले हाम्रो क्यामेरामा कैद गर्नुका साथै स्थानीय अगुवासँग पोखरीको बारेमा अत्यन्तै रहस्यमय र जानकारीमूलक कुराकानी पनि गरेका छौँ। हरपल मिडियाको आजको यो अर्को श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने पोखरी वरपर रहेको अत्यन्तै सुन्दर र मनमोहक दृश्यहरू हेरौँ, साथै स्थानीय अगुवाको महत्त्वपूर्ण र जानकारीमूलक कुरा सुनौँ।
यहाँनिर घटना त अब लगातार चाहिँ घट्दैन, एक दिन दुई दिन पछाडिबाट घट्नु सक्छ।
पहिला घटेको घटनाहरू केही सुन्नु भएको छ?
अब यहाँ पहिला घटनाहरू के हुन्छ भने यसमा म भन्छु तपाईँहरूलाई, अब भरे बा म फटा भन्नुहुन्छ होला। यो के हुन्छ भने यहाँनिर एउटा केही हामीले घरको घटना हुनु परेको छ भने यसले उम्लेर बुरुरुरु उम्लिन्छ, भात उम्लेको जस्तो, अनि हावा आउँछ, बेरिएर आउँछ, फन फन।
भन्दैन, भन्दैन, जे हो त्यो त भन्नु पर्यो नि त।
अनि त्यहाँदेखि अब आफूलाई मेरो घरमा के हुन्छ कि भनेर पहिचान आफूले राख्नुपर्छ। यसको एकदम शक्तिशाली छ यो कुरो। अब कोही कसैले यहाँ हातखुट्टा भित्रै धुनु खोज्छ तर त्यहाँ हुँदैन, भरे आँधी बेरी आउँछ, कोही आसिना आउँछ, बिथोल खान्छ भनेर हामीले त्यो कुरोहरू गरिराखेको छौँ। भेडी गोठलाहरू एउटा हिँड्दै थियो अरे, भेडी गोठला एउटा हिँड्दै थियो अरे, अब यस्तोबाट चौरैबाट सर्प एउटा निस्क्यो अरे, त्यो मार्यो अरे, अनि फेरि अर्को निस्क्यो अरे, मार्यो अरे, अनि त्यहाँदेखि फेरि अर्को निस्क्यो अरे, मार्यो अरे, भरे त अनि भाग रे भाग भयो अरे। सर्प एउटा मार्छ, अर्को निस्किन्छ अरे, एउटा आउँछ मार्छ, तिन चारवटा मारिसक्यो अरे, सर्प निस्के निस्के गर्छ अरे।
ए।
अनि त्यहाँदेखि भरे त उसले त आत्तिएर भागिगयो त्यो मान्छे। अनि बिराम पनि भयो अरे घर पुगेपछि। अब मऱ्यो भनेको चाहिँ सुनेको छुइनँ हजुर, फेरि बिरामी चाहिँ भयो अरे।
ए। बिमारी भयो भन्ने सुनेको। पोखरीमा एउटा सानो पत्ता पनि छैन, यो के कहाँ जान्छ यो पत्ताहरू?
यो त अब चारा एउटाले नै पन्स्याउँछ हटाउँछ भन्ने छैन, सबैले भनिराखेको छ। अघि पनि परदेशी एक दुईजनाले भन्यो होइन हजुर।
हो।
त्यसले गर्दाखेरि हामीले तर टिपेर फ्याँकेको छैन, देखेको छौँ न हामीले। चारा एउटा त हुन्छ यहाँ, सानै चारा हुन्छ, अझै पनि यी कराउँदैछ कोही।
ए।
अब त्यो यो भनेको कराउने झाँक्री चारा भन्छ यसलाई, तर त्यो होइन, अर्को एउटा चारा हुन्छ यहाँनिर।
त्यो चराले पात झरेकै टिपिहाल्छ।
टिपिहाल्छ, तर मान्छेले थाहा पाउने गरी टिप्दैन त्यो, उसले आफसे आफै टिप्छ, कहाँ फ्याँक्छ फ्याँक्छ, अब देखिँदैन। यी अब छैन पत्कार तल खोइ पानीभित्र देखिँदैन, बाहिर लगेर फ्याँकेको पनि देखिँदैन, त्यो कहाँ दबाउँछ।
हामी यतिखेर ऐतिहासिक गुफा पोखरीमा आइपुगेका छौँ। हामीसँग यहाँको स्थानीय अगुवा बुवा हुनुहुन्छ। नमस्ते हजुर, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते, आरामै छ।
अब यो अत्यन्तै अनौठो ठाउँमा पुरै अल्को डाँडामा यति विशाल यति सुन्दर गुफा पोखरी छ होइन?
गुफा पोखरी।
यो पोखरीको बारेमा केही जान्नु भएको छ? बताइदिनुहोस् न।
पोखरीको बारेमा अब पहिला छैन यस्तो यो कुरोलाई, यो पोखरीको नाम छैन सीता पोखरी, मर्गा पोखरी भनेर यिनीहरू जोडी थियो हजुर। तर अब बाबाजीहरू साधुहरू उनीहरूले पुराण धेरै बस्यो यो ठाउँमा, यसमा। अनि पुराण बसेपछि यसलाई गुफा पोखरी भनेर हाम्रो पहिलादेखि स्टोरी बनिएर गयो। त्यस कारणले अब कोही कसैले यहाँ हातखुट्टा भित्रै धुनु खोज्छ तर त्यहाँ हुँदैन, भरे आँधी बेरी आउँछ, कोही आसिना आउँछ, बिथोल खान्छ भनेर हामीले त्यो कुरोहरू गरिराखेको छौँ।
र यहाँनिर हामी सबैले यो पोखरीको सेवा गरेर यहाँनिर ध्यान गरेर यसलाई हामीले बिरुवाहरू वृक्षहरू रोपिराखेका छौँ। गुराँसको भनौँ, धुपीहरू भनौँ।
पोखरी चाहिँ देवी हो अथवा देवी देवता हो, के हो त?
यो अब हामीले त एउटा कुरो याक्थुङ भाषा, लिम्बू भाषाबाट के भन्छ भने यसलाई फुको अरक भन्छ।
त्यो भनेको के हो नेपालीमा?
नेपालीमा भने फुको अरक भनेको एउटा यसले माथि डाँडामा सुकरो ठाउँमा बसेकोले फुको अरक भन्छ यसलाई हाम्रो लिम्बूको स्टोरीमा।
ए
यस कारणले हामीले फुको अरक भन्नुपर्छ। यो पोखरी भन्दाखेरि त सबैको भाषामा गयो, त्यस कारणले हाम्रो लिम्बूको स्टोरीबाट चाहिँ फुको अरक, माङ अरक पनि भनिन्छ, तर माङ अरक होइन, फुको अरक अरे यो चाहिँ खास गरी।
अनि यसलाई पूजा
अब फुको भनेको सुगुर सफामा डाँडामा बसेको छ, त्यसलाई फुको अरक भन्छ, देवी हो यो।
ए देवी हो।
अब यहाँनिर हामीले सबै अब यहाँनिर ऊ कसैले अब भेटीहरू चढाउँछ, के गर्छ, बक्साहरू पनि हामीले किनेर ल्याएर राखेको छौँ हजुर।
हो। यहाँ अब त्यस्तो केही अब मानिसहरूले फोहोर मैला गरे अथवा केही नराम्रो गरे भने केही घटनाहरू घटेको छ?
यहाँनिर घटना त अब लगातार चाहिँ घट्दैन, एक दिन दुई दिन पछाडिबाट घट्नु सक्छ।
पहिला घटेको घटनाहरू केही सुन्नु भएको छ?
अब यहाँ पहिला घटनाहरू के हुन्छ भने यसमा म भन्छु तपाईँहरूलाई, अब भोरै बा म फटा भन्नुहुन्छ होला। यो के हुन्छ भने यहाँनिर एउटा केही हामीले घरको घटना हुनु परेको छ भने यसले उम्लेर बुरुरुरु उम्लिन्छ, भात उम्लेको जस्तो, अनि हावा आउँछ, बेरिएर आउँछ, फन फन।
भन्दैन, भन्दैन, जे हो त्यो त भन्नु पर्यो नि त।
अनि त्यहाँदेखि अब आफूलाई मेरो घरमा के हुन्छ कि भनेर पहिचान आफूले राख्नुपर्छ। यसको एकदम शक्तिशाली छ यो कुरो।
ए
यसमा म अब हिजो अस्ति भर्खर लगातारै मलाई एउटा दियो पहिचान हजुर।
हजुर।
के भयो भने मेरो चेली एउटा खस्यो, पानी उम्ल्यो, यहाँबाट अलिकति म गएर हेरेँ, फर्रे यसो अलिकति फोका त्यो पानी भात उम्लिन्छ हो त्यो जस्तो बुडुरु उम्लेर आयो। के हुन्छ के हुन्छ भने पछिबाट त तल चेली एउटा पो फ्याक्ल्याकै गयो भन्ने सुनियो हजुर।
ए आफ्नै घटना घट्यो।
अनि आफ्नै चेली, स्वयं चेली,
यो पानी बर्खामा कहाँसम्म आउँछ?
यति नै हो यो डोब छ।
माथिसम्म डोसम्म आउँछ?
पहिला त यहीँबाट निस्किन्थ्यो, यहीँ कुलो लगेर हामीले लुगा धुन्थ्यौँ, पानी थापेर खन्थ्यौँ।
ए
तर हामीले जति यो बेरा लगाउनु थाल्यौँ नि हजुर, अनि यहाँबाट जान्थ्यो, यहाँबाट अनि परै पानी थाप्थ्यौँ, खन्थ्यौँ, लुगा धुन्थ्यौँ सबै।
हजुर, यहाँबाट जान्थ्यो पानी पहिला? ए पहिला यहाँ दुईटा पोखरी थियो, कुन कुन भन्नुभयो?
त्यस कारणले हजुर सीता पोखरी यसलाई भन्छ, माथिल्लो मार्ग पोखरी, मार्ग पोखरी भन्ने थियो।
माथिल्लोलाई माथिल्लो मार्ग पोखरी थियो।
यिनीहरू देखेको हजुर।
तपाईँले देख्नु भएको थियो त्यो पोखरी? त्यो चाहिँ कसरी सुक्यो त?
त्यो बर्खामा चाहिँ बस्थ्यो पानी आउँदाखेरि, तर पछिबाट अब त्यो आफसे आफ एउटा कुरो अब भनै छैन, एउटा कुरो त्यसको चाहिँ फेरि अर्को छ हजुर।
सुकेर गयो।
म भने त्यो भनेको भेडी गोठला एउटा हिँड्दै थियो अरे, भेडी गोठला एउटा हिँड्दै थियो अरे।
के भएर त्यो सुक्यो भन्नु त?
अब यस्तोबाट चौरैबाट सर्प एउटा निस्क्यो अरे, त्यो मार्यो अरे। अनि फेरि अर्को निस्क्यो अरे, मार्यो अरे। अनि त्यहाँदेखि फेरि अर्को निस्क्यो अरे, मार्यो अरे, भरे त अनि भाग रे भाग भयो अरे। अनि पछिबाट त त्यहाँनिर अब अरुल भनेको कुरो हजुर आफूले स्वयं देखेको होइन, यो भनेको अब आफैले देखेको होइन। त्यहाँदेखि त्यो आफसे आफको त्यो दबियो त्यो पोखरी आफसे आफ
ए त्यो सर्प मारेपछि पोखरी दबियो।
मारेपछि भेडी गोठलाहरूले, अरूले होइन, यो परदेशी हिँड्नेले होइन अरे।
ए ए
अब बाटोमा थियो होला, अब मार्यो भने ठुङ्छ कि भन्ने त अब तराई चुन्छ सबैले। त्यस कारणले अब आफूले स्वयं देखेको होइन हजुर, मान्छे पुर्खौलीहरूले भनेको कुरो यो। र मैले पनि अनि सुनेर त्यस्तो भएको अरे भनेर भन्यो। अनि त्यसले गर्दाखेरि सर्प एउटा मार्छ अर्को निस्किन्छ अरे, एउटा आउँछ मार्छ, तिन चारवटा मारिसक्यो अरे, सर्प निस्के निस्के गर्छ अरे।
ए
अनि त्यहाँदेखि भरे त उसले त आत्तिएर भागिगयो त्यो मान्छे। अनि बिराम पनि भयो अरे घर पुगेपछि। अब मऱ्यो भनेको चाहिँ सुनेको छुइनँ हजुर, फेरि बिरामी चाहिँ भयो अरे।
ए बिमारी भयो भन्ने सुन्नुभयो।
अनि त्यसले गर्दाखेरि त्यसो र ऊ यताउता गऱ्यो, अब के भयो के भयो,
पछि अब पोखरी दबियो।
पोखरी दबिगयो।
कता गयो, कता बग्यो भन्छ?
त्यो यता पनि निकास गएको पनि देखिएन, यतापट्टि गएको पनि देखिएन, यहीँ बिचैमा दबिएको छ होला भन्ने अनुमान छैन, अलिकति छ हजुर,
बिचैमा दबियो। ए, अनि यो पोखरी चाहिँ रहिरह्यो।
रहिरहेकै छ। यो यसलाई हामीले बार्यौँ, हरेक गऱ्यौँ।
अनि यो पोखरीमा एउटा सानो पत्ता पनि छैन, यो के कहाँ जान्छ यो पत्ताहरू?
यो त अब चारा एउटाले नै पन्स्याउँछ हटाउँछ भन्ने छैन, सबैले भनिराखेको छ। अघि पनि परदेशी एक दुईजनाले भन्यो होइन हजुर।
हो हो हो।
त्यसले गर्दाखेरि हामीले तर टिपेर फ्याँकेको छैन, देखेको छौँ न हामीले। चारा एउटा त हुन्छ यहाँ, सानै चारा हुन्छ, अझै पनि यी कराउँदैछ कोही।
ए,
अब त्यो यो भनेको कराउने झाँक्री चारा भन्छ यसलाई, तर त्यो होइन, अर्को एउटा चारा हुन्छ यहाँनिर।
त्यो चराले पात झरेकै टिपिहाल्छ।
टिपिहाल्छ, तर मान्छेले थाहा पाउने गरी टिप्दैन त्यो, उसले आफसे आफै टिप्छ, कहाँ फ्याँक्छ फ्याँक्छ, अब देखिँदैन। यी अब छैन पत्कार तल खोइ पानीभित्र देखिँदैन, बाहिर लगेर फ्याँकेको पनि देखिँदैन। त्यो कहाँ दबाउँछ, कहाँ के गर्छ।
सुरुमा अब तपाईँ त यहीँ जन्मनुभयो, यहीँ हुर्कनुभयो होइन, तपाईँले देख्नु हुँदा चाहिँ यो पोखरी कस्तो थियो?
जन्मेको भन्दा पनि पोखरी योभन्दा जगजगी थियो, जगजगी थियो।
झकझकी थियो,
त्यतिखेर यति पानी पनि घट्थेन हजुर, मान्छे धेरै बस्ती थिएन, अनि टन्नै माथि हुन्थ्यो, हरियो कलकल छ्याप्पै हुन्थ्यो।
टन्न माथि हुन्थ्यो।
तर अहिले मानिसले पनि अब तानेर पनि खाइयो निकै नै। अब यो नयाँ साल भन्ने वैशाख 1 गते छैन, यो जम्मै ढाक्छ यो चौर, मान्छे नै मान्छे चौरै ढाक्छ।
मान्छे नै मान्छे। आम्मा,
यो माथि डाँडादेखिको यो सबै चौर ढाक्ने गरी आउँछ। बिहान 8-9 बजी भेला भएको, भरे 3 बजी 4 बजीमा त फेरि कहाँ जान्छ जान्छ हजुर।
ए, आफ्नो आफ्नो घर जान्छ।
कोही कोही चाहिँ बस्छ हो, कसै कसै बस्छ डिमान्ड गरेर होटेलमा। अब उनीहरूले खान्ते पिन्ते सबै लिएर आउँछ।